नमस्कार, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि खबरका धेरै कुराहरू भन्नको लागि म उपस्थित भएको छु, तर पनि सुरुवातमै छोटो भनिहाल्छु, नेपाली कलाकारहरू, नेपाली फिल्मीकर्मीहरू आफ्नो करियरलाई, आफ्नो जिन्दगीलाई सजगताका साथ अगाडि बढाउनुहोला। नेपाली फिल्मका बारेमा जति पोजिटिभ कुराहरू सुनिएका छन्, नेपाली फिल्मीकर्मीको बारेमा कहीँ कतै नराम्रा कुराहरू, गाईमुईहरू पनि धेरै सुन्न थालिएका छन्। त्यस कारणले गर्दा तपाईको करियर चाँडै मिडियामा आउने, चाँडै दर्शकमाझ आउने, चाँडै तपाईहरू हाइलाइटमा हुने, राम्रो गर्दा पनि नराम्रो गर्दा पनि बजारमा त्यसले आफ्नै खालको अर्थ राख्ने भएको कारणले गर्दा राम्रो काम गर्नुभयो त्यसमा त खासै फरक पर्न, तपाई यसै पनि चर्चामा आउनुहुन्छ। तर कहिलेकाहीँ तपाईले गर्ने गल्तीले, तपाईले गर्ने विभिन्न क्रियाकलापले गर्दा त्यसले तपाईको करियरलाई असर नगरोस्, यति मेरो आग्रह छ। अलिकति सजग भएर अगाडि बढ्नुहोला। जे जस्ता कुराहरू सुनिएका छन्, सुन्न थालिएका छन्, ती कुराहरू सत्य साबित नहुन्। धेरैले यो फिल्म इन्डस्ट्रीलाई आफ्नो जिन्दगीको एउटा बाटो बनाउने कोसिस गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। धेरै यहीँबाट स्टार हुनुभयो, धेरैजनाले आफ्नो करियर सुरुवात गर्दै हुनुहुन्छ, तर धेरैले करियरको सुरुवातमै आफूलाई निमोट्ने काम नगर्नुहोला। मेरो आग्रह यति नै छ। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, नदीले बगरलाई सोधिन्, के तिमीलाई प्यास लाग्दैन? बगरले नदीलाई जवाब दिन्, युगौँदेखि म आँखाले प्यास मेटेर बाँचिरहेको छु। वाह, हेर्नुहोस् त, यो डाइलेग चलचित्र दुखी आत्माको हो। फागुनको 2 गतेबाट रिलिजमा आउन लागेको चलचित्र दुखी आत्मा, जसको आज ट्रेलर रिलिज भएको छ। र यो ट्रेलर हेरेपछि एउटा कन्फिडेन्स यो फिल्मको बारेमा म के भन्न सक्छु भने दिपेन्द्र लामाले यसपटक पनि सिनेमाको कथावस्तु, प्रस्तुति र विशेष गरी संवादमा बाजी मारेका छन्। सिनेमाको ट्रेलरको स्टार्टिङदेखि इन्डिङसम्म तपाईँले हेर्नुभयो भने संवाद नै संवाद, यस्ता संवादहरू छन् जुन प्रत्येक संवादले दर्शकलाई हँसाउँछ, सोच्न बाध्य गराउँछ र मन छुन्छ। तपाईँलाई जानकारी गराउँ, मलाई कविता होइन कवि चाहिएको हो, जहाँ सिनेमाका नायक दयाहाङ राईलाई नायिका आँचल शर्माले भनिरहेकी छन् र उनले भन्छन् ड्रिङ्क्स गरेर फिलिङ्स कन्ट्रोल गर्न गाह्रो भयो क्या। ल हेर्नुहोस् त, त्यहाँ पनि छ। अनि फेरि दयाहाङले भन्छन् तिमी फिलिङ्स कन्ट्रोल गर, त्यसलाई सुक्न देऊ, उनले भन्ने गर्छन्। भने तपाईँले हेर्नुभयो भने यो एउटा यस्तो व्यक्तिको कथा हो जुन व्यक्तिको विशेष गरी आफ्नो रोमान्टिक जीवन भने खासै छैन। ऊ कविता लेख्छ, गजब लेख्छ, आफ्ना भावनाहरू कवितामा पोख्छन्, आफ्ना व्यथाहरू, आफ्ना कथाहरू कवितामा पोख्छ, तर उसको जुन यौन जीवन छ त्यो यौन जीवन भने निरस छ। र त्यो यौन जीवन निरस भएको एकजना कवि जो छ उसको कथा हो यो सिनेमा। र यसमा प्रस्तुत गरेका थुप्रै संवादहरू कहीँ कतै दुई अर्थी लाग्ने खालका पनि छन्, तर त्यसले केही न केही भाव बोक्छ। टिजर आउँदाखेरि ओहो टिजरले के भनेको, छाडा भयो कि भन्ने पनि धेरै थिए, तर तपाईँले टिजर पुरा हेर्नुभयो भने त्यसले तपाईँले मैले अहिले सुरुमा भने जुन एउटा मैले तपाईँलाई नदीको एउटा लाइन सुनाएको थिएँ कविता, त्यो तपाईँले याद गर्नुभयो भने त्यसले बोकेको भाव गजब छ। त्यस कारणले गर्दा एउटा फुल अन कमर्सियल ट्रेलर काटेका छन् दिपेन्द्र लामाले। हिमाल कडरियाको निर्माणमा सुदीप ढकाल कार्यकारी निर्माता रहेको यो सिनेमा जुन फागुनको 2 गते भ्यालेन्टाइन डेको अवसरमा आउँछ र सुरुवातमा दिया मास्के र दयाहाङ राई बीचको एउटा संवादबाट सुरु गरिएको छ, अन्तिममा गएर घरायसी कुरामा लगेर जोडिएको छ। तर बीचमा प्रस्तुत गरिएका अनुविक्रम साई र दयाहाङ राईको तपाईँले संवाद हेर्नुभयो भने, आँचल शर्मा र दयाहाङ राई बीचको संवाद हेर्नुभयो भने पनि फिल्मले के भन्न खोजेको हो र यो सिनेमाको कथावस्तु कति फरक छ। दयाहाङ राईको एउटै खालका फिल्म हेर्दा हेर्दा हामी वाक्क भयौँ भन्ने दर्शकको लागि त यस्तो फ्रेस अन मुडको फिल्म बनेको छ। फागुन 2 गते गएर दुखी आत्मा हेर्नुहोला। यो सिनेमाले बजारमा केही मात्रामा आगो लाउन देखियो, जस्तो सिनेमाको संवाद छ नि आगो लाउने कुरा, यसको ट्रेलर आएपछि यसले आगो लाउन देखिएको छ। दर्शकवृन्द, पल शाहकी सिन्दुरी को हुन्, आज म तपाईँलाई यसको बारेमा जानकारी दिँदैछु। नायक पल शाह यति बेला चलचित्र मोहरको छायाङ्कनमा छन् र मोहरको छायाङ्कन सँगसँगै उनलाई मायावी भन्ने फिल्मको पनि प्रचार गर्नु छ र उनले दिनरात नभनी जाडोमा पनि उनले मध्यरातसम्म मोहरको सुटिङ गरिरहेका छन् दर्शकवृन्द। तर आज उनले नायिका बेनिसा हमालको साथमा बसेर एउटा फोटो हातमा लिए र उनले फोटो देखाउँदै ह्याप्पी बर्थडे भनेका छन् र उनले भनेका छन् सिन्दुरीलाई ह्याप्पी बर्थडे। आखिर को हुन् त सिन्दुरी, म तपाईँलाई खुलासा गर्दैछु। पल शाहकी सिन्दुरी हुन् नायिका नीति शाह र नीति शाहको आज जन्मदिन हो। नीति शाहलाई हाम्रो तर्फबाट पनि धेरै धेरै जन्मदिनको शुभकामना छ। र यो सिनेमामा तपाईँले पल शाहको जोडीको रूपमा नीति शाह र बेनिसा हमाललाई देख्नुहुन्छ। अब उनीहरूको भूमिका के हो, त्रिकोणात्मक प्रेम कथा हो कि सामाजिक कथावस्तु हो, मलाई थाहा छैन, तर पनि यो सिनेमामा सिन्दुरीलाई उनले विस गरिरहेका छन् एउटा फोटो लिएर भनेपछि खास त केही छ। र यो सिनेमाको अब केही दिनमा दाङमा छायाङ्कन हुँदैछ र पल शाह दाङ जाँदैछन् फिल्म छायाङ्कनको लागि। र तपाईँ जानकारी गरौँ, पल शाहको मायावी भन्ने फिल्म आउँदैछ फागुनको 14 गते, त्यसको प्रचार उनले महोत्सवमा गरे। अब सिनेमाको ट्रेलर केही दिनमा सार्वजनिक हुँदैछ, त्यसपछि फिल्मको बारेमा अझ तपाईँले जानकारी पाउनुहुनेछ।
तर पल शाह भने आफ्नी सिन्दुरीलाई जन्मदिनको विस गरिरहेका छन्। पल शाह र सिन्दुरी जो छन् नीति शाह, उनको जोडी जमोस् यसपटक, किनकि नीति शाहलाई पनि एउटा हिट राम्रो फिल्म चाहिएको छ। पल शाहको मायावी चलिदियो भने मोहरलाई पक्कै पनि फाइदा हुनेछ। तर नीति शाहलाई जन्मदिनको धेरै धेरै शुभकामना। हातमा धेरै फिल्म छन्, राम्रो गर्नुहोला। तपाईँको जन्मदिन यसै उल्लासको साथमा सधैँ बितोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, नायक प्रदीप खड्कालाई तपाईँले साथ दिने होइन। नायक प्रदीप खड्काले अभिनय गरेको चलचित्र एक्टर शुक्रबारबाट रिलिजमा आएको छ। शनिबार सिनेमाले राम्रै व्यापार गरेको थियो। आइतबारबाट व्यापार ठिकठाक छ। आजसम्म आउँदासम्म फिल्मको व्यापार त्यस्तो उत्साहजनक पनि छैन, निराश हुने खालको पनि छैन। तर यो सिनेमाको लागि प्रदीप खड्काले जुन तरिकाले दौडधुप गरेका छन् र अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने धेरैले यो फिल्मको प्रशंसा गरेका छन्। एउटा उत्कृष्ट फिल्म बनेको, प्रदीप खड्काले निकै राम्रो काम गरेको भन्दा निकै धेरै प्रशंसा भइरहेको छ। र प्रदीप खड्का आफ्नो सिनेमाको प्रचारको लागि काठमाडौँ मात्र होइन, दाङ पुगेका छन् र दाङमा नायिका दिव्या रायमाझीको साथमा पुगेका प्रदीप खड्काले त्यहाँ पुगेर फिल्मको बारेमा जानकारी गराएका छन्। नेपालगञ्जमा फिल्मले राम्रो व्यापार गरिरहेको छ भनेपछि प्रदीप खड्काको एउटा राम्रो सिनेमा जहाँ प्रदीपको अभिनय देखिन्छ, तपाईँ प्रदीप खड्काको फ्यान हुनुहुन्छ, प्रदीप खड्कालाई मन पराउनुहुन्छ भने पनि, र होइन फ्यान हुनुहुन्न तर प्रदीपले राम्रो फिल्म गर्छन् है, प्रदीपको एक्टिङ राम्रो छ है भन्ने तपाईँलाई लागेको छ भने कृपया तपाईँले एक्टर हेर्न सक्नुहुन्छ। शुक्रबारदेखि रिलिज भएको छ सिनेमा। सिनेमाले दर्शकको साथ पायो भने भोलिबाट धेरै हलमा हाफ टिकट छ, पर्सिको पर्सि पनि हाफ टिकट छ। त्यस कारणले गर्दा सिनेमालाई लिएर दर्शकहरूमा जुन उत्साह रिलिज अगाडि थियो त्यो रिलिज पछि पनि जुन देखिएको छ त्यसमा तपाईँले गएर पनि फिल्म हेर्नुभयो भने तपाईँलाई पक्कै पनि एक्टर मन पर्न सक्छ। तपाईँका प्रिय नायक हुन् प्रदीप खड्का। यी तपाईँ प्रदीप खड्काको फिल्म मात्र हेर्नुहुन्छ र उनको अभिनय मात्र मन पराउनुहुन्छ भने पनि तपाईँको लागि एक्टर हेर्न लायक एउटा फिल्म बनेको छ। कृपया गरेर हेर्नुहोला। प्रदीप खड्का भने देश दौडामा निस्केका छन्। दर्शकवृन्द, नायक राजेश हमालले अभिनय गरेको चलचित्र नरसिंह अवतारको धमाधम छायाङ्कन भइरहेको छ। अब दुईवटा गीत खिच्न बाँकी छ। तर यसो भन्दै गर्दा यो सिनेमालाई साथ दिनको लागि नायिका पूजा शर्मा सेटमै पुगेकी छन् र राजेश हमालको साथमा उनी र राजेश हमालको जुन रमाइलो पल छ, त्यो नोकझोक छ, त्यसपछि गएर उनले यो चलचित्रको प्रचारमा पनि आफूले साथ दिने बताएकी छन्। किन भन्दाखेरि राजेश हमालको पूजा शर्मा निकै ठुलो फ्यान हुन् र नेपाली फिल्मको नम्बर 1 नायक राजेश हमाल भन्ने उनको सधैँ नै भनाइरहेको छ र उनै पूजा फिल्मको सुटिङ सेटमा पुगिन्, राजेश हमालसँग बसिन्, गफगाफ गरिन् र नेपाली मिडियामा विशेष गरी रामायण भन्ने सिनेमा रिलिज भइसकेपछि पूजा शर्मा खासै देखिएको अवस्था छैन। त्यस कारणले गर्दा यसपटक भने उनी राजेश हमालको साथमा फिल्मको सुटिङ सेटमा देखेकी छन्। दर्शकवृन्द, हेरौँ पूजाले कसरी यो सिनेमालाई साथ दिनेछिन्, राजेश हमालको कमब्याक कस्तो हुनेछ। दिवाकर भट्टराईले फिल्म गजब बनेको बताइरहेका छन्। फिल्ममा तपाईँले राजेश हमाल, त्यस्तै गरी राज कटुवाल, त्यसपछि नीति शाह, सनिसा भट्टराईलाई देख्नुहुन्छ र सिनेमा चैतको 29 गते रिलिज गर्ने तयारीको साथमा यसको निर्माण पक्ष लागिरहेको छ। पूजाले राजेश हमाललाई साथ दिन सेटमै पुगेकी छन्। हेरौँ सिनेमाको व्यापार कस्तो हुन्छ र पूजाको कमब्याक पनि फिल्ममा कहिलेबाट हुन्छ, हाम्रो भने प्रतीक्षा रहनेछ। दर्शकवृन्द, चलचित्र हरिबहादुरको जुत्ताको आज शुभ साइत गर्दै छायाङ्कन प्रारम्भ गरिएको छ। चलचित्र हरिबहादुरको जुत्ता जसलाई दिपेन्द्र के खनालले निर्देशन गर्दैछन् र यो सिनेमालाई सरोज ओली र मोहित आचार्यले निर्माण गर्दैछन्। दर्शकवृन्द, र यो सिनेमा जुन रहेको छ यसमा हरिवंश आचार्य, त्यस्तै गरी प्रियङ्का कार्की, प्रकाश सपुत, स्वस्तिमा खड्का लगायत कलाकारको अभिनय हेर्न पाइन्छ। आज भक्तपुरको सूर्यविनायक मन्दिरमा यो सिनेमाको पूजा गर्दै, स्क्रिप्ट पूजा गर्दै, क्यामेरा पूजा गर्दै छायाङ्कन आरम्भ गरिएको हो र यो सिनेमालाई काभ्रेमा खिचिनेछ। हरिवंश आचार्यको यसमा कथा रहेको छ। एउटा रोचक कथामा यो सिनेमा बन्न लागेको भन्ने कुराहरू सुनिएको छ। जस्तो खालको स्टार कास्ट छ, जस्तो खालको यो सिनेमा बनाउने तयारी गरिएको छ त्यस्तै बनोस्, हाम्रो शुभकामना छ। हरिबहादुरको जुत्ताको रिलिज मिति भने अहिलेसम्म तोकिएको छैन, तर यो सिनेमाको आजबाट छायाङ्कन सुरु भएको छ। हरिबहादुरको जुत्ताको टिमलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, गायक राजेश पायल राईले आज एकसाथ चारवटा कुराको उद्घाटन गरेका छन्। महानायक राजेश हमाललाई चिफ गेस्ट बनाउँदै उनले अनामनगरमा सुरु गरेको रेकर्डिङ स्टुडियो, फिल्म स्टुडियो, त्यस्तै गरी सेकुवा कर्नर, पुल हाउसको उनले आज उद्घाटन गरे। तपाईँलाई जानकारी गरौँ, राजेश पाल राई नेपाली गीत सङ्गीतमा लामो समयदेखि लागिरहेका छन् र उनलाई सधैँ नै साथ दिने कुरामा नायक राजेश हमाल पनि अगाडि छन् र आज यो चारवटा कुराको उद्घाटन भएको छ। तपाईँ त्यहाँ गएर सेकुवा खान पनि पाउनुभयो, पुल खेल्न पनि पाउनुभयो, त्यस्तै गरी तपाईँलाई फिल्म स्टुडियो चाहिएको छ भने तपाईँले स्टुडियो पनि प्राप्त गर्नुभयो, गीत रेकर्डिङ गर्नु पऱ्यो भने तपाईँले रेकर्डिङ स्टुडियो पनि पाउनुभयो। भनेपछि एकजना गायकको यो खालको मेहनत, यो खालको लगानी गजब छ। तर त्यहाँ निकै रमाइलो भयो, नोकझोक भयो। राजेश हमाल र राजेश पाल राई बीचको नोकझोक मलाई निकै रमाइलो लाग्छ, आज पनि भएको छ। आउनुहोस्, राजेश हमाल कहिलेकाहीँ एकदमै जोक्स भन्न पनि माहिर मानिन्छन् र राजेश पायल राई र राजेश हमालको नोकझोकसँगको यो विषय तपाईँलाई म छोटो यहाँ भनाइ प्रस्तुत गर्दैछु।
श्रीमान बङ्गुर। होइन, म नन भेज नै हो, तर अब विशेष अब यही मासु त्यही मासु भन्दा पनि राम्रो बनाएको खण्डमा मनपर्छ मलाई, होइन? श्रीमान बङ्गुर पनि मनपर्छ, श्रीमती बङ्गुर
बङ्गुर कि श्रीमती बङ्गुर बढी मनपर्छ राजेश दाइलाई?
होइन, मनुष्यमा चाहिँ नि श्रीमतीतिर लागौँ, जनावरमा चाहिँ नि श्रीमानतिर लागौँ।
यो फोटो देख्ने बित्तिकै एउटा मलाई चाहिँ जहिले पनि एउटा स्मरण र एउटा will power दिन्छ कि मान्छे स्पिरिचुअल र चाहिने सोच राम्रो हो भने। मेरो घरमा अनमनगर स्थित घरमा आगो लागि भएको थियो, सबै एवार्डहरू फोटोहरू जल्यो, तर यी फोटोहरू चाहिँ जलेन। त्यो कारणले पनि यो फोटो एकदमै मैले मन पराउँछु र मेरो बेस्ट फोटोमध्येको बेस्ट हो। र यहाँ तपाईँहरूले देख्नुभयो भने उहाँ एकदमै चर्चित नायिका हुन्छ हलिउडको डेमी मुर, र यतापट्टि त अब हाम्रो नेपालको सान महानायकज्यू हिरो र हिरोइन कन्सेप्टले त्यहाँ दुईवटा राखेको छ, किनकि हाम्रो भाषा अनि हाम्रो चलचित्र बजार त्यसरी फस्टिएको भए डेमी मुरभन्दा कम हुनुहुन्न भन्ने हिसाबले त्यो फोटो राखेर बिचमा चाहिँ नमस्ते सबैलाई स्वागत छ भन्ने कन्सेप्टले राखेको।
राजेश पायल राईलाई धेरै धेरै बधाई छ। जे जे त्यो कुरा तपाईँले सुरु गर्नुभएको छ ती सबै कुराहरू सफल हुन् हाम्रो शुभकामना छ। जसरी तपाईँ नेपाली गीत सङ्गीतमा एउटा उचाइमा पुग्नुभयो त्यस्तै खालको उचाइमा तपाईँले खोलेका चारवटा यी कुराहरू जे जे छन् सेकुवा कर्नरदेखि स्टुडियोसम्म सबै सफल हुन् हाम्रो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चैतको 15 गतेबाट रिलिजमा आउन लागेको चलचित्र डोरीको एउटा गीत आज रिलिज भएको छ, चुच्चे ढुङ्गो उही टुङ्गो भन्ने। तपाईँलाई जानकारी गरौँ, यो गीतमा राजन राज शिवाकोटी र अन्जु पन्तको स्वर छ भने शिवाकोटीकै शब्द र सङ्गीत छ। र गीतको भिडियोमा नायक आर्यन सिग्देल र नायिका अञ्जना बराइलीको नृत्य हेर्न सकिन्छ। नृत्य रमाइलो छ, रोचक छ। कविराज गहतराजको कोरियोग्राफी रहेको भिडियोलाई सौरभ लामाले खिचेका हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो जुन सिनेमा छ यो सिनेमालाई दिनेश भट्टराईले लगानी गरेका छन्। त्यस्तै गरी यो सिनेमामा तपाईँले अरुण लामाको निर्देशन देख्नुहुन्छ र सिनेमाभित्र अरू थुप्रै कलाकारहरू छन्, जहाँ तपाईँले प्रवीण खतिवडा, शिशिर वाङदेल, प्रकाश घिमिरे, अरुण लामा, अञ्जना बराइली, राज पौडेल, कविता आलेको यसमा तपाईँले अभिनय देख्नुहुन्छ। र यो सिनेमाको गीत सरसरी सुन्दाखेरि भिडियो राम्रो बनाएका छन् कविराज गहतराजले, दुईजना कलाकारलाई मजाले नचाएका छन्। तर राजन राज शिवाकोटीका गीतहरू सुन्ने हो भने उनीसँग स्टकहरू सकिएका हुन् कि जस्तो लाग्छ कि उनका गीतहरू प्राय अचेल एउटै खालका उस्तै खालका सुनिन्छन्। जुन गीत सुन्दा पनि राजन राज शिवाकोटीको फ्लेभर एउटै खालको सुनिएको छ। यसलाई चाहिँ अब अलिकति डिफ्रेन्ट, अलिकति भिन्नता दिने अवस्था आयो, किनकि जुन गीत सुन्दा पनि उस्तै खालको हामीले पहिला नै यस्तै गीत सुनेका थियौँ भन्ने खालको आवाज बढी भयो राजन राजजी। त्यस कारणले गर्दा स्टक सकिएको हो भने नयाँ खोज्नु पर्यो, होइन भने एउटै खालको फ्लेभरले दर्शकलाई अब त्यो खालको टेस्ट भने दिँदैन। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोला र चियो चर्चा तपाईँलाई मन परिरहेको छ भने कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।